कोरियन भाषा पढिरहनुभएका र इक्जाम दिनुहुने र दिइरहेका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को सेट 6 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै नयाँ नयाँ र जुन चाहिँ अहिलेको एक्जाममा सोधिरहेका क्वेसन छन् तिनै क्वेसनलाई फोकस गरेर आजको सेट 6 लिएका छौँ। Let's start. Question number 1 मा हेर्नुहोस्, 1 देखि 4 सम्म के भनेको छ भन्दाखेरि थम खुरिमुल फोगो माज्नुन थान्ना मुन्जाङुल खुरुसिप्सियो भनेर भनेको छ। दिएको चित्र हेरेर चाहिँ कुन कुरा मिल्ने छ त्यो कुरा छान भनेर भनेको छ। यो चाहिँ एउटा के ड्रेस जस्तो देखिन्छ, हेर्नुहोस् त। 1 नम्बरमा के भनेको छ भन्दाखेरि छङजाङ इराल्ते फोगोङ यो भनेर भनेको छ। औपचारिक ड्रेस हो छङजाङ, अनि के गर्दाखेरि काम गर्दाखेरि लगाउने ड्रेस हो भनेर भनेको छ। दोस्रो नम्बरमा छङजाङ औपचारिक ड्रेस, यो पनि वैसेके खाल्ते फोगोङ यो कम्पनीमा जाने बेला चाहिँ लगाउने हो भनेर भनेको छ। 3 नम्बरमा छागपोक भनेको सुरक्षा ड्रेस, इराल्ते काम गर्ने बेलामा चाहिँ फोगोङ यो चाहिँ लगाउनेवाला ड्रेस हो भनेर भनेको छ। चौथो नम्बरमा छागपोक कार्य पोसाक भनेको छ। वैशाखे कम्पनीमा खाल्दै जाने बेलामा चाहिँ फोगोङ यो लगाउने चाहिँ के हो त भन्दाखेरि औपचारिक कामको ड्रेस हो भनेर भनेको छ। प्रश्न नम्बर 1 को आन्सर के भयो त? अब यो चाहिँ छागपोक जुन चाहिँ काम गर्दाखेरि लगाउने चाहिँ के हो त भन्दाखेरि ड्रेस हो। त्यसैले अप्सन नम्बर 3 आन्सर है त। प्रश्न नम्बर 2 मा पनि भनेको छ यो चित्र हेरेर मिल्ने कुरा कुन हो के हो त्यो चाहिँ छान भनेको छ। रिन्सु इम्नेदा भनेर भनेको छ। यो रिन्सु जस्तो होइन। अर्को दोस्रो नम्बरमा छ पाङ हाङजे इम्नेदा भनेर भनेको छ। पाङ हाङजे यो पनि होइन। तेस्रो नम्बरमा नोयाक फुनमोगी इम्नेदा भनेको जुन कृषिमा विषादी छर्कने चाहिँ पुनमोगी हो भनेर भनेको छ, यो हुन सक्छ। चौथो नम्बरमा हेरौँ एय सुप्रेई खनिम्नेदा भनेर भनेको छ। स्प्रे छर्किनेवाला हो भनेर भनेको छ, तर होइन। यो चाहिँ के हो त भन्दाखेरि नोङ्याल कृषि विषादी चाहिँ छर्कने के हो त पुनमोगी इम्नेदा हो। त्यसैले अप्सन नम्बर 3 दुईको पनि आन्सर है त। क्वेसन नम्बर 3 मा भनेको छ। क्वेसन नम्बरमा पनि 3 मा पनि थम खुरिमुल फोगो माज्नुन थान्ना मुन्जाङुल खोरुसिप्सियो भनेर भनेको छ। अब 1 नम्बरमा के भनेको छ भन्दाखेरि मुल्गनुल सितको इसुम्नेदा सामानहरूलाई के लोड गरिरहेको छ भनेर भनेको छ। दोस्रो नम्बरमा मुल्गनिङ छक्जे आएको इसुम्नेदा सामानलाई चाहिँ छक्जे चाहिँ जाँच गरिरहेको छ, ओसार पसार गरिरहेको छ भनेर भनेको छ। 3 नम्बरमा छ मुल्गनी नेरेको इसुम्नेदा झारिरहेको छ भनेको छ। झारेको भए यो एरो चाहिँ यतातिर हुनुपर्थ्यो। र 4 नम्बरमा साङजारुल मिलबुङ हाँगु इसुम्नेदा भनेर भनेको छ। यसको करेक्ट आन्सर चाहिँ अप्सन नम्बर कुन भयो त 2, सामानहरू चाहिँ छक्जेङ हाँगु दायाँ बायाँ सारिरहेका छन्, ओसार पसार गरिरहेका छन् भन्ने चाहिँ करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 4 मा पनि भनेको छ थम खुरिमुल फोगो माज्नुन थान्ना मन्जागुल खुरुसिप्सियो चित्र के हो त्यो हेरेर चाहिँ छान्नुहोस् भनेर भनेको छ। खुमेन खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र हो भनेर भनेको छ। अप्सन नम्बर 1 मा भनेको छ पाङ्गेसो कोठामा चाहिँ युरिरुल हमेन आन्थयो खाना खायो भने चाहिँ पकायो भने चाहिँ हुँदैन। दोस्रो नम्बरमा भनेको छ सिल्ने स थम्बेरुल फ्युमेन आन्थयो कोठाभित्र चाहिँ के गर्यो भने चुरोट पियो भने चाहिँ हुँदैन भनेर भनेको छ। तेस्रो नम्बरमा छ पाङ्गेसो नुन कोठामा चाहिँ सिनबारुल सिनुमेन आन्थोम्निदा भनेको कोठामा चाहिँ प्रवेश गर्दाखेरि जुत्ता लगाएरै गयो भने चाहिँ हुँदैन भनेर भनेको छ। चौथो नम्बरमा एगी हेर्नुन यहाँ चाहिँ सूर्यगिरुल फरिमेन आन्थोम्निदा यहाँ फोहोर फाल्यो भने हुँदैन। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ चुरोट नपिउनु भनेको छ। त्यसैले चुरोट नपिउने चाहिँ कुनमा छ दोस्रो नम्बरमा सिल्ने थाम्बेरुल फ्युमेन आन्थोम्निदा अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 5 देखि 6 मा चाहिँ के भनेको छ भने मिचुल छिन फुबनिन अन्डरलाइन गरिएको भाग चाहिँ कुन चाहिँ मिल्छ भनेर भनेको छ। अब छेकसाङ्गे खोङसेगुल खयो भनेर भनेको छ, यो हुने कुरै भएन, यो मिलेन। यस्तै अप्सन नम्बर 2 मा भनेको छ नेम्बी मुरुल पाल्ले सयो भनेर भनेको छ। अप्सन नम्बर 2 पनि मिलेन। त्यस्तै अप्सन नम्बर सीमा एनफिल्ड हो इरुमुल छगसयो भनेर भनेको छ। पेन्सिलद्वारा चाहिँ इरुमुल नाम चाहिँ छगसयो यो चाहिँ मिलेको छ। अब चौथोमा हेरौँ छङसोगिरो मन्जिरुल पाल्ले सयो भनेर भनेको छ, यो पनि मिलेन। अप्सन नम्बर सी चाहिँ 5 को करेक्ट आन्सर रहेको छ। अरू यो ग्रामेटिकल्ली मिलेका छैनन् है त।
यस्तै क्वेसन नम्बर 6 मा पनि भनेको छ मिचुल छिन फुबनी मुन्जाङुल मोसिमनेका अन्डरलाइन गरिएको मध्ये चाहिँ कुन चाहिँ सही छ, मिल्ने हो भनेर भनेको छ। अप्सन नम्बर 1 मा भनेको छ खुरिमुल छङ्री हेगो इसोयो भनेर भनेको छ, चित्रलाई व्यवस्थित गरेको भनेर यो चाहिँ मिलेन। दोस्रो नम्बरमा भनेको छ सार्यो हे मोगेरुल मेगो इसोयो भनेर भनेको छ, यो पनि खासै मिलेको छैन। अप्सन नम्बर सी मा रहेको छ थौनिका ए खनी खेदुसेयो भनेर के गर्मी भएको कारणले ए खनी चाहिँ के अन गरिदिनुहोस् न भन्यो, अप्सन नम्बर 3 मिल्यो। अर्को रहेको छ छेगा साजाङ निम्के ओहे हेसायो भनेर भनेको छ, अप्सन नम्बर यो पनि मिलेन, त्यसैले अप्सन नम्बर सी चाहिँ यसको करेक्ट आन्सर है त 6 को। प्रश्न नम्बर 7 मा के भनेको छ भने थाम युबजाङ ग्वानेस प्रवेश ठाउँमा चाहिँ थ्यान बारेमा सलमेङ रो भनेको व्याख्या गरिएको मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ याङ्गोजाङ इब्जाङग्वान प्रवेशद्वार। अब के भनेको छ इछन इसिप हो केबिओ रिदो दुसान के भनेको छ फेसु भियास सामसङ राइयुन्जो भनेर भनेको छ। खेङ्गी एलसी चाहिँ के रहेछ इछन इसिप हुने नै कोल सिपसिल इल भनेर भनेको छ। सिपसिल सेसी सामसिप बुने छ। छोजो चाहिँ कहाँ रहेछ सौल थुकबेल्सी सौलको विशेष सहरमा चाहिँ यसको छुसो ठेगाना रहेछ भने सोङफागु छाङफाङ सिलदोक चाहिँ 25 देखि 1 भनेको छ। छासक छङबो सिटको जानकारी चाहिँ 10 L A3 A4 A5 भनेर भनेको रहेछ। अनि यहाँ चाहिँ एब्जाम्र्यो भनेर भनेको छ। यहाँनिर अब कति सेमेङ 3 जनाका लागि कति रहेछ 30,000 वन रहेछ है त। अब यहाँ अप्सन नम्बर 1 मा पढौँ। नोङ्गु खेङ्गियो ओयु सेसी सामसुबने सिजाकामनेदा भनेर भनेको छ। नोङ्गु भनेको बेसबल चाहिँ बेसबलको प्रतियोगिता चाहिँ 3 बजे 3:30 बजे चाहिँ सुरुवात हुन्छ भनेर भनेको छ। यहाँ सुरुमै याकुजाङ हो, बेसबल याकुजाङ हो, यो नोङ्गु होइन, त्यसैले यो मिलेन। तेस्रो दोस्रो नम्बरमा भनेको छ खेङ्गेजाङ एब्जाङ वानरो के भनेको छ हानेरिन दामान अनि एकजनाको लागि चाहिँ मानव निम्दिता हो, एकजनाको लागि मानव निम्दिता 10,000 हो। यहाँनिर के भनेको छ भने जना चाहिँ 3 जना छन् र शुल्क चाहिँ 30,000 हुन्छ, त्यसैले एकजनालाई कति पर्यो त 10,000 वन। अर्को पनि हेरौँ यागु खेङ्गुनुन अब के भनेको छ सिपसिर ओजन ए सिजागामनेदा बिहानमा सुरु हुन्छ भनेको छ। बिहान हो यो 3:30 होइन, यो चाहिँ दिउँसो हो, त्यसैले यो पनि मिलेन। चौथो नम्बरमा दु सरामी खेङ्गे चाङ्गेस खेङ्गेरुल होम्नेदा दुईजना मानिसहरू चाहिँ त्यो प्रतियोगिता हुने ठाउँमा गएर चाहिँ हेर्छन् भनेर भनेको छ। यहाँ चाहिँ कतिजना छन् A3 A4 A5 र के भनेको छ यहाँ पनि सेमेङ भनेपछि 3 जना छन्, त्यसैले यो पनि मिलेन। अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 8 मा भनेको छ थाम खुरिमल इल्गो मोरुमे थादाप्सिब्यो भनेर भनेको छ। 8 नम्बरमा थाम थानवा ख्वानगेर्नोन खसुल मौसिमनेका। अब दिएको कुरासँग सम्बन्धित कुरा के हो? सिक्कोन भनेको शिक्षाबाट चाहिँ सिक आएको हो। सिक गुण भनेको चाहिँ कुपन हो, सिक्कोन खानाको कुपन। अब 1 नम्बरमा खुने सिक्ताङ रेस्टुरेन्टका लागि, दोस्रो नम्बरमा अब सुपर मार्केटका लागि, तेस्रो नम्बरमा मूल्य छाङ्गोको लागि र चौथो नम्बरमा खन्थेन कन्टेनरको लागि। अब यो सिक्कोन भनेपछि के का लागि होला त भन्दाखेरि खुने सक्ताङ रेस्टुरेन्टका लागि, शिक्षा भोजनको अब सुपर मार्केटको कुपन, शिक्षा कुपन हुने कुरा भएन, यो मूल्यको पनि हुने भएन र खन्थेनको पनि हुने भएन, त्यसैले अप्सन नम्बर 1 चाहिँ करेक्ट आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 9 मा रहेको छ थाम थानवा ख्वानगे नुन खजुल मौसमनेका भनेर भनेको छ। यसमा पनि सम्बन्धित कुरा के हो? फिन भनेको खाली, फ्याङ भनेको बोतल, फ्याङरिउ भनेको खाली बोतलको प्रकार भनेर भनेको छ। अब 1 नम्बरमा भनेको छ उम्सिक मूल सुरेगियो, यो चाहिँ के हो त भन्दाखेरि उम्सिक मूल खाद्यान्नको चाहिँ फोहोर हो भनेर भनेको छ। दोस्रो नम्बरमा थेहन सुरेगियो ठुलो प्रकारको फोहोर हो भनेको छ। तेस्रो नम्बरमा छेवार्याङ सुरेगियो पुनः प्रयोग गरिने सकिने फोहोर हो भनेर भनेको छ। र चौथो नम्बरमा इल्बान सुरेगियो साधारण फोहोर हो भनेको छ। अब खाली बोतल चाहिँ कस्तो हो त भन्दाखेरि पुनः प्रयोग गरिने फोहोर हो, त्यसैले छेवार्याङ सुरेगी योङ चाहिँ अप्सन नम्बर सी चाहिँ यसको करेक्ट आन्सर रहेको छ।
यस्तै क्वेसन नम्बर 10 मा भनेको छ थम खुरुफे फोगो न्योङ्ग खातुन खसुल खोरुसिप्सियो भनेर भनेको छ। यो दिएको ग्राफबाट चाहिँ हेरेर चाहिँ विषयसँग सम्बन्धित कुरा के हो भनेर भनेको छ। रियान्सी वोलगुप मेङसेस रियान्जीको तलब विवरण पत्र खिबनगुम भनेको आधारभूत तलब चाहिँ 56% रहेछ। एन्जाङ खुन्डो सुदान भनेको थप काम गरेको भत्ता चाहिँ 24% रहेछ भने यागान खुन्डो सुदान चाहिँ 12% र सिक्तेफी खानाको खर्च चाहिँ 6% र अन्य चाहिँ 2% रहेछ। अब यहाँ 1 नम्बरमा भनेको छ एन्जाङ खुन्डो सुदाङोल दोबन्चेरो मान्सुमनिदा भनेर भनेको छ। एन्जाङ थप काम गरेको चाहिँ दोस्रो नम्बरमा धेरै छ भनेर भनेको छ। यो चाहिँ करेक्ट आन्सर हुन सक्छ। अरू पनि हेरौँ। दोस्रो नम्बरमा भनेको छ यागान खुन्डु सुदानुल छेल मान्सुमनिदा, यागान भनेको यागानको कुरा गरेको छैन, एन्जान भनेको थपकान, यहाँनिर यागुन हुनुपर्ने एउटा चाहिँ यहाँनिर मिस्टेक भएछ। यो सबभन्दा बढी छ छैन, त्यसैले पनि मिलेन। तेस्रो नम्बरमा सिक्ती फी छन्छे भनेर छलबा निसाङ इसुमनिदा, सिक्ती फी चाहिँ आधाभन्दा बढी छ, आधाभन्दा बढी चाहिँ यो खिबन खुम मात्रै बेसिक तलब मात्रै छ, त्यसैले पनि मिलेन। अप्सन नम्बर 4 मा भनेको छ खिबन खुम फोदा यागान खुन्डो सुदानुल थ मान्सुमनिदा भनेर जसको यो बेसिक तलब भन्दा पनि यागान अब रात्रि काम गरेको समयको चाहिँ बढी चाहिँ त्यो छ भनेर भनेको छ। यो छ त छैन, यो 56 छ, यो 12 छ, यो पनि मिलेन। अप्सन नम्बर 1 चाहिँ यसको करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 11 देखि 16 सम्म भनेको छ फेनगाने थुरगाल खाजाङालुल खसुल खोरोसिप्सियो खाली ठाउँमा जाने सबैभन्दा उपयुक्त र मिल्ने शब्द छाना भनेर भनेको छ। छुग भनेको आवासको ह्याङथे प्रकार भनेर भनेको छ। जस्तै वन्छन, वन्छन हुन्छ हुँदैन। फिल्ला, फिल्ला भनेको यो भिल्ला अपार्टमेन्ट टाइपको बनाएको। अनि छुक्कु, छुक्कु भनेको फुटबल र योरी, योरी भनेको खाना। अब के हो त एउटा छुग भनेको आवासको प्रकारमा चाहिँ वन्छन पर्ने कुरा भएन, अनि छुक्कु पर्ने कुरा पनि भएन, फिल्ला चाहिँ पर्ने कुरा हो है त। यो पनि एक प्रकारको कोरियामा चाहिँ अपार्टमेन्ट अथवा घर अथवा बस्ने चाहिँ हो। 2 नम्बर करेक्ट आन्सर। यस्तै क्वेसन नम्बर 12 मा पनि भनेको छ फेनकाले थुरगाल खाजाङालमा जुन खसुल खोरुसिप्सियो भनेर भनेको छ। 12 मा भनेको छ छनुन उन्दुङुल छुवा हाम्नेदा म चाहिँ व्यायाम गर्न चाहिँ मन पराउँछु। योजुमे आजभोलि चाहिँ डर रे थाङहान विभिन्न उन्दुङुल फामफपवा तरिका अथवा खनगाङ स्वास्थ्यको छङबोरोल जानकारीलाई ओल्लीको सुम्नेदा चाहिँ बढाइरहेको छु, हेरिरहेको छु, बुझिरहेको छु भनेर भन्न खोजेको छ। अब के हो छेयुग्वान, छेयुग्वानबाट अब यो यस्ता कुराहरू यो जुमे आजभोलि चाहिँ थाइङान विभिन्न उन्दुङका तरिकाहरू छेयुग्वानमा हुन्छ हुँदैन। अर्को छ बोलोगुदोर भनेको भलकद्वारा चाहिँ भनेर भनेको छ, यो मिल्न सक्छ। अर्को रहेको छ याङवाङग्वान, फिल्म हलमा गएर चाहिँ ऊ विभिन्न तरिकाहरू सिक्छ त सिक्दैन। अनि खेङ्गीजाङ, खेङ्गीजाङ भनेको जहाँ चाहिँ त्यो प्रतियोगिताहरू भइरहेको हुन्छ त्यो ठाउँमा गएर चाहिँ उसले विभिन्न व्यायामका प्रतियोगिताहरू खेल्छ, हेर्छ, थाहा पाउँछ कि ऊ मात्रै थाहा पाउँछ होइन, त्यहाँबाट कसले जित्छ कसरी खेलिरहेछ भन्ने कुरा। त्यसैले अप्सन नम्बर बलक हेरेर द्वारा ऊ भलक हेरेर मोबाइलबाट चाहिँ आजभोलि चाहिँ के गर्छ भने विभिन्न उन्दोङका तरिकाहरू चाहिँ को बारेमा चाहिँ जानकारी चाहिँ पाइरहेको छ भनेर भनेको छ। अप्सन नम्बर 2 चाहिँ यसको करेक्ट आन्सर रहेको छ। यस्तै क्वेसन नम्बर 13 मा भनेको छ फिन्गाने थुरगाल खाजाङालमा जुन खसुल खोरोसिप्सियो भनेर भनेको छ। अब यहाँ चित्र दिएको छ नोरी डट उन। अब के हुन्छ त नोरी? अप्सन नम्बर ए के भनेको छ गोङ्गोन। अब यो चाहिँ खोङ्गन पढे पनि गोङ्गन, अनि 2मा खोङ्गोन, 3मा चाहिँ फाङ्गोन, फाङ भनेको छ र चौथोमा जङ। अब यसको चाहिँ नझुक्किनु होला, यसको चाहिँ ओरिजिनल होइन कि डुप्लिकेट ख चाहिँ हुन्छ, ओरी खोङ्गोन। यो चाहिँ अप्सन नम्बर ए चाहिँ करेक्ट हुन्छ है त। यस्तै प्रश्न नम्बर 14 मा भनेको छ फेनगाने थुरगाल खाजाङ आलमा जुन खसुल खोरुसिप्सियो भनेर भनेको छ। आदित्य खेया खेगाने कुर्ना सम्नेदा, आदित्यजीको चाहिँ श्रम सम्झौता अवधि चाहिँ के भयो सकियो भनेर खुरै छ। त्यसैले थामजी अर्को हप्ता खोयाङे गाउँतिर डडट हाम्नेदा, डडट हाम्नेदा गर्छ भनेर भनेको छ। अब थुरा खान्दाको हेया फर्केर जाने काम चाहिँ गर्छ भनेर भनेको छ। थुरा खान्यागो हेया भनेर भनेको छ। अर्को नम्बरमा छ थोरा वान्दाको हेया, अब फर्केर आउने भनेको छ, वान्दाको भन्ने चाहिँ यो भएन। थुरा ओदा भनेको फर्केर आउनु भन्ने कुरा चाहिँ भएन, थुरा खादा भन्ने चाहिँ भयो। अब यो दागो र न्यागोमा के हुन्छ भने रेस्पेक्टेडसँग अब बसिँदा उसिँदा लागेको भए यो चाहिँ रिस्पेक्टेड सँग चाहिँ के हुन्थ्यो न्यागो आधा हुन्थ्यो भने यो चाहिँ नर्मल वाक्य छ। हाम्निदा बनिदा सुम्निदा बनिदा सुम्निदा लागेको छ, त्यसैले चाहिँ दागो आधा चाहिँ यसको करेक्ट आन्सर दागो चाहिँ करेक्ट हुन्छ। थोडा खान्दागो भनेर गाउँतिर फर्केर जान्छु भनेर भन्यो भन्ने कुरा चाहिँ option number A correct answer है त। यस्तै क्वेसन नम्बर 15 मा भनेको छ फेनगाने थुरागाल खाजाङाल माजुल खरसुल खुरुसिप्सियो भनेर भनेको छ। आइए बच्चाको छत भन्छे सेङ्गुरुन पहिलो जन्मदिन पहिलो पटकको जन्मदिन चाहिँ जन्मदिनलाई डडट उयेसको लागि चाहिँ थोलछान्जी हामीले दा के हो त भन्दाखेरि उयस बच्चाको पहिलो पटकको जन्मदिनको लागि चाहिँ थोलजान्जी हो, पहिलो जन्मदिन हो भनेर भनेको छ डडट। अब यहाँ के छ के आराफोगी सोधी हेर्नका लागि हो। अब बच्चाको पहिलो जन्मदिन छ, त्यसलाई सोधी हेर्नका लागि चाहिँ पहिलो जन्मदिन हो होइन। यस्तो छुन्बी अघि तयारी गर्नका लागि हो होइन। अनि छुका खादी भनेको छुका हागी भनेको चाहिँ बधाई दिनका लागि हो, यो चाहिँ मिल्न सक्छ। अर्को नम्बर सोधे हागी निमन्त्रणा दिनका लागि। बच्चाको पहिलो जन्मदिनमा चाहिँ पहिलो पटकको जन्मदिनमा चाहिँ थोलजान्ची गरिन्छ भनेर के का लागि गरिन्छ भन्दाखेरि बधाई दिनका लागि। अप्सन नम्बर 3 चाहिँ यसको करेक्ट आन्सर। यस्तै क्वेसन नम्बर 16 मा रहेको छ छनुन छुमारे छिबे समान इजिमान इवन छुमारेनुन डडट भनेर छिन्गु दुल्का हामके सँगै भनेर छान्चेक्दो हागो खबे सपेस सिगानुल भनेको सिम्नेदा भनेर भनेको छ। के भन्यो भन्दाखेरि छनुन छुमारेनुन छिबे समान इजिमान भन्यो। म चाहिँ सप्ताहन्तमा घरमा मात्रै बसे तापनि इभन छुमारे यो पटकको सप्ताहन्तमा डडट। अब त्यसपछि भनेको छ छिन्गु दुर्गा साथीसँग साथी वा हामके सँगै सान्छेक्दो भनेको जकिङमा हागो गएर खपी एस भनेको खपी एस सिगानोल फोनेको सुम्नेदा खपी सबमा पनि चाहिँ खापे एस क्यापेमा पनि चाहिँ के गर्छु समय बिताउँछु भनेर भनेको छ। अब छिबेस टिभीमान फल्कम्नेदा घरमा टिभी मात्रै हेर्छु भन्ने कुरा गरेकै छैन। अर्को खोङ्गनेस खारेको हामीले हो। अब खोङ्गनेस पार्कमा गयो भनेपछि पो अब के गर्न सक्छ, यो चाहिँ मिल्न सक्छ। त्यसपछि छिङ्गु दुर्गा साथीसँगै हामीले सान्छेक जकिङ जान सक्छ, खपी सबमा जान सक्छ। अर्को भनेको छ सिमे खोङबु, अब पढाइको कुरा यहाँ गरेकै छैन। अर्को नम्बरमा छ छाङ्गुल फो र खार्यागो हाम्नेदा भनेर भनेको छ, यो पनि मिलेन। अप्सन नम्बर 2 चाहिँ क्वेसन 16 को करेक्ट आन्सर है त। यस्तै क्वेसन नम्बर 17 मा भनेको छ थम सलमेङ्गे आलमाजन अविलुल खोरेसिप्सी दिएको व्याख्याबाट चाहिँ मिल्ने अहुई शब्दावली चाहिँ छान्नुहोस् भनेर भनेको छ। छे मुनि वल्ला खाल्ते एरुल नेरिगी उयेसा हायुनुन उये सायनुन याङजे इम्नेदा भनेर भनेको छ। यी यागुन यागुगे सदो सुगे सालसु सुम्नेदा भन्न खोजेको भनेको छे शरीर, छे भनेको शरीरको ओनी भनेको चाहिँ तापक्रम चाहिँ ओल्ला खाल्ते बढ्ने बेलामा चाहिँ एरुन नेरेगी उये भनेको ज्वरोको लागि सायुङ प्रयोग गरिने यागजे इम्नेदा भनेको औषधि हो भनेर भनेको छ। यी यागुन यो औषधि चाहिँ यागुगे सदो औषधि पसलमा पनि सुपगे सजिलै सालसु सुम्नेदा किन्न सकिन्छ भनेको छ। शरीरको तापक्रम चाहिँ ओल्ला खाल्ते बढेको बेला चाहिँ त्यो चाहिँ ज्वरोको अवस्था हो र त्यस बेला प्रयोग गर्न सक्ने औषधि चाहिँ के हो त भन्दाखेरि त्यो औषधि चाहिँ यागुगे सदो औषधि पसलमा पनि सजिलै किन्न सकिने औषधि हो भनेर भनेको छ। अब यो छेबोनी भन्दाखेरि अब शरीरमा ज्वरो भन्दाखेरि अब के होला, सोआजे भनेको पाचकको औषधि, अब ज्वरो आयो भने पाचकको औषधि हुने कुरो भएन। अर्को भनेको छ हेलजे, हेलजे भनेको ज्वरोको औषधि हो, ज्वरो कम गर्ने औषधि हो। छिन्थोङजे भनेको चाहिँ दाँत दुखाइ कम गर्ने औषधि हो भने हाङसाङजे भनेको चाहिँ यो अर्को औषधि हो। त्यसैले चाहिँ अप्सन नम्बर 2 चाहिँ 17 को करेक्ट आन्सर रहेको छ है त। यस्तै क्वेसन नम्बर 18 मा भनेको छ थम खुरिमुल इल्गो मोसे थ्याङ खुरिन्जी खुरेसिप्सी यो हरफ चाहिँ के को बारेमा दिएको तलको व्याख्याबाट चाहिँ छान्नुहोस् भनेर भनेको छ। एगुगेसनुन मानुन सारामदुरी थेजोङ खेतोङी योङ हागो इसुम निदा छिया सरुन छङ्गे जिन सेगाने छाजु थानीको फसुनुन थायाङहान विभिन्न नोसनुल उन्याङहाय 생활이 편리합니다. 교통카드 하나로 예 र 교통수단은 이용할 수 있어 많은 사람들이 편리하게 사용합니다. 또한 साथै भने 택시, 고속버스, KTX 등 다양한 विभिन्न 교통 수단이 있으며 최근에 자전거나 공유 킥보드를 이용하는 사람들이 늘고 있습니다. यो के भन्न खोजेको हो भने 한국에서 कोरियामा चाहिँ मानुन धेरै 사람들이 मान्छेहरू 대중 교통이 이용하고 있습니다. सार्वजनिक यातायातका साधनहरू चाहिँ चढिराखेका छन्, प्रयोग गरिरहेका छन् भनेर भनेको छ। छियाछलमा पनि छनेजिन तोकिएको सिगानेमा छाजु थानेको धेरै जाने आउने फसनुन भनेको बस चाहिँ थाङहान विभिन्न नोसनुल विभिन्न ट्रेन नोसन भनेको चाहिँ जुन विभिन्न लाइनमा 2 लाइन 4 लाइन खेतोङ खादो भनेको छ यातायात कार्ड चाहिँ हानारो ए र विभिन्न खेतोङ सुदानुल इयोङ हाल्छु इसो मानुन सारामदोरी फेन्डे आगे सायङ हाम्निदा हो। यो खेतोङ खाद यातायात कार्ड पनि मान्छेहरूले सजिलैसँग प्रयोग गर्न सक्छन् भनेर भनेको छ। तोहान साथै ट्याक्सी अथवा खोसोक फसो भनेको तीव्र बस, केटियाक्स दुङ थाङहान विभिन्न खेतोङ सुदानी यातायातका साधनहरू इसोमा भएर भन्यो। छोइगुने हालसालै चाहिँ छाजन गर्ना भनेर भनेको छ। छाजन गर्न खोङ्यु खिक फोदनुन इयोङ हानुन सारामदरी नुरुगो सम्नेदा आफ्नै चाहिँ के साइकलबाट प्रयोग गर्ने मान्छेहरू पनि बढिरहेका छन् भनेर भनेको छ। यसको अप्सन नम्बरमा 1 मा भनेको छ हानगुगे कोरियाको खेतोङ छेदो यातायातको प्रणाली भनेको छ। दोस्रो नम्बरमा हानगुगे थेजोङ खेतोङ सार्वजनिक यातायातको प्रणाली भनेर भनेको छ। अप्सन नम्बर 2 मिल्ला जस्तो छ। हानगुगे छन्तोङ उइबोक कोरियाको परम्परागत ड्रेस भनेर भनेको छ। चौथो नम्बरमा हानगुगे उम्सेक मुनवा हानगुगे कोरियाको चाहिँ खानाको संस्कृति हो होइन। अप्सन नम्बर 2 चाहिँ यसको करेक्ट आन्सर रहेको छ है त। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ थाम खुरुमुल इल्गो नेउङ्गा खातुन खसुल खोरेसेप्सी। यो चाहिँ चित्र हेरेर अथवा चित्रमा भएको पढेर चाहिँ छान्ने कुरा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। यहाँ दुर्गा छ, यहाँ मधु छ। मधुजी उनुन भइसके भने नुजुन खत खातायो भनेर भनेको छ। ओक्सा गेस ओसुल छौँ खदजुल सिसयो भनेर भनेको छ। अब योले भनेको छ मधु छोइसँग हो माफ गर्नुहोस् दुर्गासी छदो फाके हिँड्नु त्यही म पनि बाहिर भएकाले। यहाँनिर दुर्गाले के भन्यो भने माधुजी म चाहिँ उनुल वैसे कम्पनीको के पार्टी भएको कारणले चाहिँ नुजुन कत खातायो ढिला होला जस्तो छ। ओक्साङ भनेको चाहिँ छतमा मैले चाहिँ के कपडाहरू चाहिँ सुकाएको थिएँ त्यो चाहिँ उठाइदिनु होला भनेर भनेको छ भने यसले चाहिँ म पनि बाहिरै छु माफ गर्नुहोस् भनेर भनेको छ। अब अप्सन नम्बर 1 ले भन्छ माधुसेगा ओसुल खद्नुन खम्नेदा भनेर भनेको छ। माधुजीले चाहिँ के भन्छ भने ओसुल खत खम्नेदा, माधुजीले चाहिँ कपडा चाहिँ उठाउँछ भनेर भनेको छ या माफ गर्नु होला भनेर भनेको थियो, त्यसैले मिलेन। दोस्रो नम्बरमा दुर्गा सेगा वैसेक्ते सामसङ हाम्नेदा, ऊ चाहिँ दुर्गाजी चाहिँ वैसेक्ते कम्पनी पार्टीमा सहभागी भएकी छे भनेर भनेको छ। यहाँ भनेको छ उनीहरू वैसेक्ते मैले म चाहिँ वैसेक्ते कम्पनी पार्टीमा भएकोले ढिला हुन सक्छ भनेर भनेकी थिए, त्यसैले यो मिल्न सक्छ। तेस्रो नम्बरमा भनेको छ दुर्गा सेगा वसुल नल कम्नेदा, दुर्गाजी चाहिँ कपडा चाहिँ सुकाउँदैछ भनेर भनेको छ, यो मिलेन। तेस्रो नम्बरमा छ माधु सेगा होइसेगे इसुम्नेदा भनेर भनेको छ। माधुजी चाहिँ होइसेके, माधुजी होइसेकमा होइन, माधुजी चाहिँ बाहिर हो भने यो चाहिँ दुर्गाजीले चाहिँ यो फोनमा चाहिँ यो कपडालाई सुकाउने कुरा भन्दा पनि खत्ता उठाउने कुरा गरेको हुनाले अप्सन नम्बर 3 पनि मिलेन, त्यसैले 2 चाहिँ करेक्ट आन्सर भयो है त। यस्तै क्वेसन नम्बर 20 मा भनेको छ थम खुरुलिलको निवङ्ग खातुन खसुल खुरुसिप्सियो भनेर भनेको छ। अप्सन नम्बर हानगुगेसनुन कोरियामा सेक्सा हेजरुन छुङहागे सेङ्गा घाम्लेदा भनेर भनेको छ। कोरियामा चाहिँ खाना खाने शिष्टाचार महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ।
फाबुल मगुन्ते अरुनी सुतगराकुल थुसेन हुए आमके सँगै मगनुन खसी येउई इम्नेदा भनेको छ। फाबुल भात खाने बेलामा चाहिँ अरुण भनेको ठुला बडाले सुतगराक चम्चा चपस्टिक उठाएपछि मात्रै सँगै अरूले चाहिँ अरू मान्छेहरूले भनौँ अरू स्टाफ र ठुला भन्दा साना मान्छेहरूले चाहिँ खानेकुरा चाहिँ त्यसपछि मात्रै खानेकुरा चाहिँ यही शिष्टाचार येउई इम्नेदा भनेको त्यसपछि खानेकुरा चाहिँ शिष्टाचार हो भनेर भनेको छ। यस्तै तो हो साथै उम्सिगुल मगुल ते खाने बेलामा चाहिँ भन्यो सोरिरुल खोगे नेजी आन्दरोक सोसेम हामीले ठुलो स्वरले च्यापच्याप नगरिकनै खानेकुरा चाहिँ खानेकुरामा चाहिँ विशेष होसियार हुनुपर्छ भनेर भनेको छ। खुरीको भने सिक्ता केस हिउदे छनवारुल सायुङ हागना खुन सोरिरुल थोवाहा नुन खसुन सिल्लेगा थोइम्निदा हो। अनि खाना खाने बेलामा चाहिँ टेबलमा बसेर ठुलो स्वरमा कुरा गर्ने कुरा पनि चाहिँ गर्नु हुँदैन, गर्ने कुरा चाहिँ पनि के हो त गलत हो भनेर भनेको छ। अब यहाँ 1 नम्बरमा भनेको छ हानकुगे सारामतुरिन शिक्षा यजरुन सुङ हागे सेङ्गाङ हाजियान सुम्निदा भनेर भनेको छ। कोरियामा चाहिँ मानिसहरू खाना खाने बेलाको चाहिँ महत्त्वपूर्ण सेङ्गाङ इम्निदा त्यो चाहिँ जुन शिष्टाचार छ त्यो चाहिँ सेङ्गाङ हाजी आम्निदा नपालना नगरे पनि हुन्छ भनेर भनेको छ, मिलेन। अप्सन नम्बर 2 मा हानगुगे सारामतुरिन शिक्षा हालते अरुनुन मन्ज फेरे हानुन यजरी सेकेम्निदा भनेर भनेको छ। जुन चाहिँ पहिला ठुला बडा त्यसपछि चाहिँ साना अरूले चाहिँ गर्ने कुरा खाना खान्जेल अरूले चाहिँ त्यसपछि ठुलाले खाइसकेपछि खाने कुरा चाहिँ यो शिष्टाचार हो भनेर भनेको छ। यो आन्सर हुन सक्छ। यस्तै 3 नम्बरमा हेरौँ हानगुगे सनुन कोरियामा चाहिँ भन्यो सिक्ता केस खाना खाने बेलामा चाहिँ हिउदे छनवारुल छायुरोपगे सायुङ हानुन खसे छोसम्निदा। अब चाहिँ खाना खाने बेलामा चाहिँ फोन जसरी उठाए जे गरे पनि जति स्वरले बोल्ले पनि स्वतन्त्रता हुने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। तर यहाँ चाहिँ सिक्ताके हिउदे छनवारुल सायुङ हागना खुन सोरिरुल थोवा हागुन खसुन चाहिँ सिल्लेगा थोइम्निदा यो चाहिँ गलत हो भनेर भनेको छ। त्यसैले पनि मिलेन। अप्सन नम्बर 4 मा भनेको छ हानकुगे सनुन कोरियामा उम्सेगुल मगुल्ते खाने बेलामा चाहिँ इल्बो थसोरिरुल खुरुकुई नेनुन खसी इम्नेदा भनेर भनेको छ। कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ खाना खाने बसेदेखि चाहिँ शरीर ठुलो स्वरले चाहिँ खानेकुरा चाहिँ यो इम्नेदा शिष्टाचार हो भनेर भनेको छ। ठुलो स्वर च्यापच्याप गरेर खाने चाहिँ शिष्टाचार हो भनेको छ। यहाँ चाहिँ यो चाहिँ भएन भनेर भनेको छ। शरीरुल खुगे नेजी आन्तरोक छोसेम या हाम्लेदा भनेको छ। त्यसैले 4 पनि भएन। अप्सन नम्बर 2 चाहिँ करेक्ट आन्सर भयो है त।